एउटै मान्छे घरमा दुई तिनचोटि गएर के मा, अनि त्यो पछि अहिले आज भइरह। यो त मा इतिहास हो यार, मा कसम। एउटा सामान फिर्ता आएन कि। मैले कतिवटा सामान लगाएको थिएँ केटाहरू, 28वटा सामान बोकेको थिएँ है। 28 भनेकोमा 1400 रुपियाँको सामान लगाएको थिएँ मैले। मेरो कमाइ चाहिँ होइन लगभग लोद त्यतिमा होइन, 28वटा सामान यहाँ फेरि अब उठाउँदा फेरि मैले फेरि 50-60 हजार उठाइसकेँ फेरि। अनि अञ्जलीमा थापा केटाहरू दिनुभरि छ। हेर्नु न गाडीहरू यहीँ यस्तो होला फेरि। सो हे गाइज, आइसकेको छ है फेरि। सो हे गाइज, तपाईँहरूको लागि एउटा फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि ठाउँ चिन्नुहोस् ल, ठाउँ चिन्नु ल। अनि सेटअप मिलाउँ ल सुरुमा। अनि आज चाहिँ म कहाँनिर छु भन्दाखेरि होइन, अनि आज चाहिँ म यतै हाम्रो नर्मल ठाउँतिर यसो घुम्न आएको छु। अनि तपाईँहरूलाई सर्टकट लिएर जान्छु ल। अफरोड हेर्नु न, अफरोड बाटो हिँड्दा हिँड्दा होइन सुने च्यापेपछि मलाई गान्डाङ गुन्डुङ गान्डाङ गुन्डुङ हुन्छ होइन, मा पुरै पिसाबै च्यापिसक्यो। अब कहाँ फेर्ने यहाँ यस्तो जङ्गल जस्तो ठाउँमा होइन। अनि त्यही भएर चाहिँ म अब यसो जान लागेको छु। अनि आज अलिक काम पनि चाँडो सक्यो मेरो। अनि भ्लग पनि अब कति बजी सुरु गरेको भने टक्कै 2 बजे अहिले चाहिँ है, 2 बजी भ्लग सुट गरिरहेको छु। अनि यसलाई एडिट गर्छु म कति 5:30 बजे, आधी घन्टामा एडिट गर्छु, 15 मिनटमा थम्बनेल बनाउँछु अनि भिडियो पोस्ट गर्छु। एकैछिन आउँछ, 5G wifi हो फेरि है घरमा फेरि, त्यो हो क्या फेरि। अनि त्यही भएर चाहिँ ओइ तलको सामान झर्ला है मेरो फेरि। अनि भिडियो सिडियो एडिट गर्न अथवा यस्तो गर्न चाहिँ अलिकति टाइम लाग्छ, तर थम्बनेलहरू बनाउन र भिडियो पोस्ट गर्न चाहिँ खासै टाइम लाग्दैन मलाई। के छ सेटअप देखिरहेको होइन अगाडि। अनि त्यही हो, त्यति गर्न चाहिँ टाइम लाग्छ, अरू त टाइम लाग्दैन मलाई। त्यसरी नै चलेर हुन्छ हाम्रो भिडियो एडिटहरू जहिले पनि। अनि आज चाहिँ अनि कस्टमरलाई होइन मैले उधारो दिएको छु के केटाहरू, उधारो 4000 रुपियाँ उधारो। एक होइन हान्छु ल, नआउने यार, अलिअलि उठा क्या। लास्ट है सकिँदैन। अनि जे होस् अलिअलि चाहिँ उडिरह, खासै उडाउन आउँदैन मलाई होइन। अनि सिक्छु भनेको नि सकेँ होइन। अनि तेल पनि छैन कि, अनि कुकुर हेर्नु न, अनि खासै तेल पनि छैन मेरो स्कुटीमा। जाउँ ल अब यस्तो जाउँ ल, तेल पनि खासै छैन मेरोमा होइन। अनि त्यही हो। अनि आजको हाम्रो टपिक चाहिँ के रहेको छ भन्दाखेरि अब टपिकै छैन है, जहिले पनि यत्तिकै फ्रिडम भिडियो बनाउने होइन, त्यत्तिकै हिँड्यो होइन। अनि कस्टमरलाई चाहिँ आज मैले 4000 रुपियाँ उधारो दिएको छु, मतलब दिएको होइन कि सामान उधारो दिएको कि मैले कस्टमरलाई 4000को सामान यार। अनि सामान खोलेर हेऱ्यो होइन, अनि त्यो चिन्ने कस्टमर नै होइन फेरि, खासै चिन्दैन होइन, कहिलेकाहीँ चाहिँ सामान लिएर हुन्छ, जे होस् हुन्छ नि त, लिन त विश्वास नै त हो भनेर चाहिँ मैले 4000को सामान चाहिँ दिएको थिएँ कस्टमरलाई। अनि कस्टमरले खोलेर सोलेर हेर्नुभयो, अनि सायद मन पऱ्यो नै होला, मन नपरे त कहाँ अनि कल गर्दाखेरि उठाउँछ होइन। कल गरेको नि रिसिभ भइरहेको, अब म चाहिँ त्यही 4000 रुपियाँ लिन गइरहेको छु। कस्तो धुवा निस्क्यो यार। अनि म चाहिँ त्यो 4000 रुपियाँ लिएर लिन गइरहेको छु। अब दिन्छ कि दिँदैन कस्टमरले है, सायद कल नउठाउनु पनि सक्थ्यो होइन, त्यत्तिकै अब कतैबाट नि खोज्ने तरिका हुँदैन थियो कल नउठाएको भए पनि। तर ठिक छ, सेटअप के छ केटाहरू मिल्ला नि होइन। अनि त्यही हो, जहिले भ्लग सुरु चाहिँ यहीँ रातमाटीबाटै हुन्छ केटाहरू है। तिमीहरूलाई नि वाक्क लगाइछ होला हेर्दा हेर्दा यो ठाउँ, जन्मदिनकै घुम्नेलाई कस्तो लाग्यो होला केटाहरू भन्नु त ल। तर ठिक छ केटाहरू, वाक्क सक्क मान्नु भएन होइन, यसो दिनु पऱ्यो अलिअलि।
मान्छेहरू केटीहरू बोकेर हिँड्छ यार। ओ my God, ओहो बहिनीहरू हेर्नु न, अनि कस्तो सु च्यापिरहेको भनेमा कतिखेर चाहिँ कहाँ गएर चाहिँ सु गर्ने होला जस्तो लागिसक्यो मलाई होइन। सु गरिदियो क्या अब बाटोतिर रोकेर होइन, यस्तो सु च्यापेछ मलाई होइन, यस्तो सु च्यापिरहेको होइन। ए म गरिदिन्छु कि यस्तो त्यो थैली नै फुट्न थाल्छ होला मेरो त। लास्टै सु च्यापेको भने केटाहरू यार। अब दिन दहाडै कहाँनिर सु गर्नु होइन। सामान पनि अब हामीसँग धेरै बाँकी छैन, अन्ली दुइटा सामान बाँकी छ। एउटा चाहिँ डेलिभरी गर्न पर्ने हो होइन, अनि अर्को चाहिँ कल रिसिभ नभएको, त्यो पनि एकचोटि म यहाँनिर गएर कल गर्छु त्यो आन्टीलाई। सामान लिइरहने आन्टी हो, तर कल लागेन क्या आज चाहिँ, अनि त्यही भएर चाहिँ अलिकति तनावसँग। ऊ हेर्नु न, एक हुरी हानेको होइन, एक लाइन तेल गायब, हानेको पनि छैन फेरि, एक लाइन तेल घटेको देखायो यार। बिहानसम्म 100 किलोमिटर कुद्छ भनेर देखाइरहेको थियो होइन, अहिले 82 त ठिक हो। एक लाइन घट्नु त जायज नै रहेछ यहाँनिर, किनकि खासै फरक परेन। लास्टै सुच्याबे यार केटाहरूमा, कतिखेर घर जाने होला भइसक्यो। घर होइन, अब म अफिस जान्छु, अफिस। त्यही हो। अति प्रज्वलनशील पदार्थ अरे। अनि आज चाहिँ मैले सामानहरू धेरै डेलिभरी हान्न पाएको छैन। जस अहिले चाहिँ 2 बजेर लगभग लगभग 8 मिनट गयो होला होइन। 2 बजेर 8 मिनट जाँदाखेरि मैले लगभग लगभग 25वटा होला ल। 2 बजेर 8 मिनटमा 25वटा भनेपछि लगभग लगभग 1200 है। अनि 30 किलोमिटर कुदेको बिहान थियो अहिलेसम्म होइन। तपाईँहरूलाई चाहिँ यसो एक्ज्याक्ट हिसाब चाहिँ के कसरी ल मोबाइल झरेको छ कसको यार त्यो, ल कुल्च्यो नि मा सेट मोबाइल झरेको थियो यार, कुल्च्यो यार मैले यार, ल मा सरी है अङ्कल, सरी है, ल मा मोबाइलै कुल्च्यो यार मैले। कुन मोबाइल थियो कुनै कचाकै कुल्च्यो मा, पछि पछि आयो भने बुढो फेरि म फेरि भाग्छु नि फेरि, त्यो हो नि त कुरो। ओइ पाइन्ट कहाँ लाग्थ्यो, मोबाइलै झऱ्यो यार त्यो अङ्कलको मा त। सरी सरी है अङ्कल, तपाईँले यो भिडियो हेर्नु भइरहेको छ भने चाहिँ है, मेरो पनि मोबाइल झरेको थियो है अस्ति न, मेरो पनि कुल्चेको थियो, मैले पनि के भनेन, तपाईँले पनि भन्नु पाएन मलाई। ल हेर्नु न यस्तो चेपेर आउँछ कारहरू, जाउँ ल। अनि यस्तो रमाइलो भइरहेको थियो होइन, तर मोबाइल खुल्छ कि त्यो अङ्कलको, मलाई लास्ट नरमाइलो लाग्यो यार। अँ त्यही हो, जाउँ ल। हामी चाहिँ अहिले यता यतातिर छौँ होइन, त्यही हो। कस्तो पेरे अरे गाडीहरूले, त्यस्तरी चाहिँ नपेलौँ ल। एउटा होइन दुइटा सामान चाहिँ दिनु बाँकी छ जस्तो लाग्यो मलाई। अफिस पुग्दाखेरि 2:30 हुन्छ होला, तर मेरो दाँतमा चाहिँ मासु अड्किरहेको केटाहरू है, दाँतमा मासु अड्केर चाहिँ अलिकति तनाव जस्तो भइरहेको। सामान नझरोस् त तलको, सामान झऱ्यो भने फेरि बिजोग हुन्छ क्या। केटाहरूलाई मेटल सङ गाएर सुनाइदिउँ भनेको मैले अलिअलि गाइदिन्छु क्या। आएन आएन मलाई आएन केटाहरू। ल अब एकचोटि त्यो आन्टीलाई कल गर्छु ल। सामान लिने आन्टी हो होइन, नलिने आन्टी भए त मैले फेरि वास्तै गरिदिन्थेँ नि त। अनि सामान फेरि हरेकचोटि लिन्छ, एउटा सामान रिटर्न गएको छैन यो आन्टीको अहिलेसम्म होइन। अब यो सामान चाहिँ रिटर्न जाला र भन्ने क्वेसन हो होइन, एकचोटि गर्छु ल। मालती रुम्बा भन्ने आन्टी हो कि हुन चाहिँ, नाम भन्दै मैले, नाम में त केही रखा है। ए अब जाउँ ल, अलिकति तल हो त्यो आन्टीको चाहिँ। अनि कल लाग्यो भने सामान आन्टीले लिनुहुन्छ, नत्र लिनुहुन्न। कल लागेन कि अघिदेखि, हेर ल, कल लागेन क्या, लाग्यो क्या, ऊ लाग्यो यार मा ल मा। अब सामान गयो क्या भने सामान गयो ल, फिक्स गयो। हेलो दिदी,
हेलो।
बाहिर आउनु न, म यहाँ टक्कै यो पेट्रोल पम्पनिर आइपुगेको थिएँ। ल ल टन टन केटाहरू, मैले भने होइन केटाहरू, यो हेर्नु न यो, ओइ कहाँ जान्ला?
ल ल जान्ला म ल। This is चिन्यो होला नि तपाईँले होइन, साथी हो है, साथी हो हाम्रो सानैदेखिको। कता यताउता हिँडिरहेको जस्तो यस्तो रमाइलो रमाइलो गर्ने उमेर छ होइन केटाहरूको। अब हामी म पो अलिकति अब ओइ ल कस्तोबाट हान्थ्यो ट्रकले यार, म पो अलिकति त्यो बेसे ल हेर्नु यस्तो त छ, यस्तो त छ यो ट्रकवालाहरूमा कसम छ। अनि त्यही हो, त्यो दिदीले सामान कहाँ लिन्थ्यो कि साइड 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 आएर बस्छु यार, या त उडाइदिनु नि बिर्सेनुमा ल्याममा मलाई उडाइदियो भने बिचोक। अनि दिदीको चाहिँ 300 रुपियाँको छ सामान चाहिँ होइन। यो दिदीलाई मैले सामान कहाँनिर दिन्थेँ भनेर बिर्सेँ मैले, तल होस् कि होस् जस्तो लाग्छ, माथि होस् जस्तो लाग्छ, माथि होस् जस्तो लाग्छ, तल होस् जस्तो लाग्छ, कहाँ थिएँ कहाँ थिएँ मैले दिदीलाई सामान यार। हेरौँ ल, ऊ त्यो तल होला सायद, त्यहीँ नै होला, एकचोटि त्यहीँ नै जान्छु यार। ए ऊ यहीँ दिदी यार, ल टक्कै केटाहरू। हजुर होइन त, हस् धन्यवाद। मैले भने त केटाहरू सामान लिन्छ दिदीले, दिदीलाई त्यस्तो नराम्रो नभन भनेर मैले भनेको थिएँ तिमीहरूलाई। अब तिमीहरू नै अब त्यस्तो छ होइन, त्यही हो, बाटो काटिदिन्छु ल, फेरि बाटो साटो काट्न ओर्न फेरि त केही सब आउँछ कि मलाई। मैले केटाहरू होइन कसम होइन अस्ति न अब तिमीहरूलाई थाहा छैन होला, मैले चाहिँ अब यसो स्कुटी सिस्कुटी अब मैले सिक्ने बित्तिकै कि मैले चाहिँ अब अलिअलि स्कुटीहरू सिकाइदिनु त नआउने मान्छेहरूलाई भनेर यसो एउटा क्लास खोल्न थालेको थिएँ। फेरि यस्तो हेटौँडामा बुझ्दै गएको ठाउँ ठाउँमै रहेछ होइन, अनि त्यही भएर चाहिँ मैले उयो गरिनँ। अब हामीले उधारो सामान दिएको कस्टमरलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। सो कस्टमर ओ यहाँ हेर्नु न भाइहरू यस्तो दामी ट्रेनिङ हानेर राख यहाँ भाइहरू होइन, मलाई तेरो मलाई कन्फर्म फर डेलिभरी ए होइन कम्प्लिट कम्प्लिट। ल दाइलाई बाहिर आउनु नि त दाइ, हामी त हे ऊ क्या त्यो त त्यही दाइ जस्तो लाग्यो मलाई। रुक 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 रुको जरा दाइ, रुक्नु यार प्लिज हो क्या। तर त्यस्तो हुँदैन है, क्यान कुरियरमा सामान आएपछि होइन विश्वास गर्नुपर्छ कस्टमरहरूलाई होइन, नर्मली मान्छेहरूले चाहिँ मगाउँदैन। अँ दाइ म यहाँ बाहिरै छु ल झरी। अब हेर्नु है कस्टमर यस्तो दामी क्या अब टान ऊ कस्टमर झरिसक्यो क्या अब 4000 लिएर अब भयो त। ए हो नि त तर डेलिभरी पनि हानिदिन्छु ल। बजारमा फेरि एउटा सामान दिनु छ, त्यो सामान दियो भने चाहिँ मेरो एउटा सामान पनि फिर्ता आउँदैन, त्यही हो। पैसा क्या ल टक्कै 4000। ल दाइ धन्यवाद है।
राम्रो सामानहरू बेला बेला आइरहन्छ।
अँ ठिक छ ल दाइ। ल यहीँ रोकिदिन्छ जस्तो ह, फेरि यताबाट छड्के हान्नुपर्ने भयो त केटाहरू। ल सुरुमा कारलाई जानु दिउँ ल, सुरुमा कारलाई जानु दिउँ ल, सुरुमा कारलाई जान दिउँ ल केटाहरू। केटाहरू अब किन यस्तो भित्रैबाट खुसी भएँ म भन्दाखेरि चाहिँ 4000 आयो कि केटाहरू, 4000 यहाँ त अनि 4000 भने यार कसम होइन। कस्टमरले पैसा नदिए भए नि मैले माइन्ड गरिदिन्थेँ कि, त्यस्तो त्यो अलिअलि पैसाको मतलब लाग्दैन मलाई, किन थाहा।
अलिअलि पैसाको मतलब लाग्दैन, किन अब कस्टमर नदियो भने मैले अब ल ल लिनु भनेर भनिदिन्थेँ, तर ठिक छ दिनुभयो होइन, झन् खुसी लाग्यो। केटाहरू यस्तो मनभित्र यति धेरै कुरा छ होइन, कसरी कसरी व्यक्त गरौँ हो कि भन न। जाउँ ल, नजाउँ नजाउँ, एकछिन मर्छ फेरि। हेर्नु न ल, साइड लुकिङ ग्लास हेर्नु न। राइट, बिस्तारै जान्छु बरु म 2 मिनट ढिला जान्छु होइन, तर म राम्रोसँग जान्छु क्या। त्यही हो, टक्कै हामी चाहिँ म चाहिँ 2:30 बजे चाहिँ अफिस पुग्नुपर्ने हुन्छ, किनकि 3:30सम्म फलोअप गरेर चाहिँ घर जानुपर्छ, किनकि घरमा भान्जाहरू छ। अनि भान्जालाई चाहिँ आज केक खानु मन लागेको छ भनेर भन्नुभएको थियो मलाई। अनि भान्जालाई चाहिँ आज केक लगिदिनुपर्छ हामीले। सो केक किन्न पनि जान्छु म, सही जाने केक है, फेरि त्यो यत्रो ठुल्ठुलो ढ्याब्रे स्याब्रे केक होइन, ठुलो केक खाँदैन खाँदैन भाइले होइन, सानो एउटा ठिक्क हुन्छ भाइलाई चाहिँ। हेर्नु न बाटो कटाइ हेर्नु न, केटाहरूको कटाइ हेर्नु त, हेर्नु त एकचोटि मामाहरू चलाइ हेर्नु त केटाहरूको यार, चलाएर उयो कटाइ हेर्नु त यार, त भएन नि त केटाहरू यो यार, यस्तरी चलाउने यार, त यस्तरी चलाउने यार त। अब फेरि हाम्रो अर्को आन्टीलाई कल गर्नुपर्ने हुन्छ है, अर्को आन्टीले नि सामान फिक्स दिन्छ। बिहान कल सल लागेको थिएन होइन, तर पनि मैले अब सामान चाहिँ लिएर हिँडेको छु कि आन्टीको, किनकि आफ्नो कस्टमर भनेको आफ्नो हो नि त। अनि मैले चाहिँ कस्टमरहरू बनाएको छु है धेरै जस्तो, किनकि सुरुमा मलाई अब सुरुमा काम गर्दाखेरि 15वटा सामान पुऱ्याउन पनि मलाई लगभग लगभग 3 3:30 बज्थ्यो कि, कस्तो बजायो 15वटा सामान दिन, यहाँ हेर्नु न 15वटा सामान दिन पनि 3 3:30 बज्थ्यो होइन। अनि अहिले चाहिँ 15वटा सामान आधी घन्टा 1 घन्टा होइन, त्यस्तै हो कि, आधी घन्टा 1 घन्टा। रोड बनाइराख है केटाहरू, र सडक डिभिजन के ग्रुप हो कि के कार्यालयले चाहिँ रोडहरू बनाउन थालेको छ हाम्रो रातमाटीदेखि सामरी पुलसम्म। त्यही हो। अब हामी अर्को दिदीलाई कल गर्नुपर्ने हुन्छ ल। लो कुदाइदिउँ केटाहरू, फेरि भ्लग फेरि मम्मीहरूले नि हेर्छ नि, फेरि मम्मीले हेरेर मलाई धोप्पी हानिरहेको कि बिजोग हुन्छ फेरि। तर नि एकछिन चाहिँ कुदाइन्छ ल, फेरि भ्लग फेरि मम्मी बाबाले नि हेर्छ मेरो चाहिँ, सपोर्टरहरू हो, मम्मी ड्याडीहरू पनि सब्सक्राइबरहरू है। भिडियोको मामलामा चाहिँ मम्मी ड्याडीहरू पनि मेरो सब्सक्राइबरहरू हो होइन, मम्मी पनि सब्सक्राइब गर्नुभएको, ड्याडी पनि सब्सक्राइब गर्नुभएको, हेर्छन् पनि भिडियो त। ड्याडीहरू त कतिवटा भिडियोमा पनि आउनुहुन्छ मेरो होइन। अनि त्यही हो, त्यही भएर कुनै आमा बाउले चाहिँ यो कसैको आमा बुवाले चाहिँ यो भिडियो हेर्नु भइरह भने आफ्नो छोराछोरीले गर्न थालेको कामहरूमा चाहिँ एकदमै सपोर्ट गर्नु होला होइन। एक दिन त्यही तपाईँहरूले सपोर्ट गरेको रिजल्ट तपाईँहरूले पछि पाउनुहुनेछ होइन। के कस्तो हुन्छ अब मेरो के हुन्छ थाहा छैन होइन, तर होइन केही अथवा बाई मिस्टेक होइन, कस्तो इङ्ग्लिस बोल्न आएन मलाई होइन। सो बाई चान्स म केही गरी सक्सेस भयो भने यो युट्युब करियरमा होइन, अब जुन त्यो मेरो मम्मी र ड्याडीले गरेको छ नि होइन, ममा त्यो सपोर्ट होइन, त्यो देखाएको एकदमै प्राउड फिल हुन्छ कि मा कसम होइन। अनि त्यही हो, एकदमै प्राउड फिल हुन्छ कि, गर्व हुन्छ कि छोरामाथि। अनि त्यही भएर चाहिँ तपाईँहरू पनि त्यस्तो गर्नु होला। अचानक अब एकचोटि कल गर्छ दिदीलाई, फेरि म त हात छोडिदिन्छु नि चाप पनि फेरि, ल झन्डै हानेको बुढालाई यार। एकचोटि यो दिदीलाई कल हान्छु ल, सामेलको कल यार। हेलो भन न, हाँ के त काण्ड छ भनेको? रेड पान्डा भएको बिल्डिङमा, रेड पान्डा, अँ बिल्डिङको साइडको बिल्डिङ हो। केटाहरू कस्तो कमेडी हान्छ यार, दिदीको छोरालाई म भनेर भन्छ यार। सकेन त्यो भएपछि। ए पछाडि चाहिँ मैले हेरिनँ ल, सरी ल, सरी अङ्कल, मैले पछाडि हेरेको थिइनँ है। यस्तै यस्तै कारणले चाहिँ एक्सिडेन्टहरू आइम। हेर्नु न यो कुन चाहिँ हो, उयो लागिरहेछ क्या, मेला भन्न मिल्छ यसलाई चाहिँ, हिरोको होइन। एकदमै यहाँ तपाईँहरूले चाहिँ एक्सचेन्जहरू गर्न मिल्यो, उयोहरू स्कुटीहरू पुरानो स्कुटी ल्याएर नयाँ स्कुटी लिएर जान मिल्यो, अलिअलि पैसा थपेर होइन। त्यही हो।
यस्तो है बजारको हालत यस्तो। अनि हाम्रो अफिस चाहिँ अहिले उता के, तर केटाहरू आज मैले बोकेको चाहिँ सबै सामान डेलिभरी हुने भयो यार। कसम बोकेको सामान जति होइन सबै के टोटल्ली डेलिभरी हुने भयो क्या केटाहरू। ल हेर न, ल कहाँबाट चिरायो आमा, कहाँबाट यार केटाहरू त थर्काउनै पर्ने भएछ नि त। अब त जहाँ पायो त्यहाँबाट हिँडिरहेको होइन, अगाडिबाट ट्रक आइरहेको, मान्छेको छोराछोरी यार अलिकति चुच्चो छुयो भने अर्को ल्याइदिन्छ त्योहरूले होइन। चाहिने ठाउँबाट छिराउने हो नि त, नचाहिने ठाउँमा छिराएपछि दुखिहाल्छ नि। उहाँ हेर्नु न हाम्रो उयो दाइ हो क्या हो भने होइन रहेछ, सामान झर्ला है तलको, फेरि तनाव हुन्छ। यस्तो छ जाम फेरि हेर्नु है, चारैतिर भिडै भिड। यो भिडमा कसरी गर्ने त अब, सब चिना चिना जस्तो देख्छ यार, सब मान्छे चिनाएको कि मैले हेर्नु न चारैतिर। अनि यो सडकहरू भत्काउन थालेको भएर चाहिँ यो सामानहरू एकदमै सस्तोमा दिइरह होइन। तपाईँहरूलाई नि अब किन्न मन छ भने आउनु यसो चट्ट। ल हेर्नु न कहाँबाट छिरा त यो बुढोले उयो नि गर्छ फेरि, यता यस्तो नि गर्छ। कति राम्रो भाइ यार, कति राम्रो धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। अति गाह्रो यार यहाँ त, हेर्नु ल अति गाह्रो ल कसम केटाहरू यार। यस्तो जाम हेटौँडामा फर्स्ट टाइम हो क्या, पहिला पहिला हुन्थ्यो, अहिले कति बसी भयो होला जाम यार। हेर्नु न उहाँसम्म छ कि जाम, तपाईँहरूले देखाएको छैन हेर्नु है कस्तो जाम भएको त यार। अनि यो तपाईँहरूलाई मैले भनेको भनेर भर्खरै यो सडकहरू भत्काउनु लागेको भएर अब यो साइडको पसलहरू भत्किन्छ नि त, अनि दराजहरू धमाधम 5000 6000मा 3 पिस दराज यस्तो यस्तो दिइरह है। कतिले चाहिँ मेरो भिडियो सुनेर आउनु भएको छ भने जानु त्यहाँ फास्ट होइन, किनकि हाम्रो घरमा त छ होइन। अनि त्यही हो। स्वर्गलोकमा बोलाउनु भएको छ, बोलाउनु चाहिँ स्वर्गलोक फेरि उताबाट पनि छ यताबाट पनि छ कि, अनि कतापट्टि अब कन्फ्युजन ही कन्फ्युजन है, सोल्युसन कुछ पता नहीं। 2:30 भयो यार, अझै नि म अफिस पुग्नु सकेको छैन। थक बुलेट यार केटाहरू होइन, आफ्नै उमेरको केटाहरू बुलेट चलाएर हिँड्छ यार। हामी चाहिँ खोइ एक कल हानौँ ल, फेरि एक कल हानौँ। काठमाडौँ साठमाडौँ जाने ठाउँ भयो यो चाहिँ।